ल गुड मर्निङ, नमस्ते सम्पूर्ण दर्शक महानुभावहरू। अहिले चाहिँ सुम्निमा पारुहाङको लागि डोनेसन आएको छ। कसले कहाँबाट पठाउनु भएको छ सबै दत्ता मामाले वाचन गर्दै हुनुहुन्छ।
सुन्छ नि हैन? ओके, सुन्छ?
ल
ल, उपस्थित हाम्रो मेयर साहब लगायत यहाँ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू अनि यता हाम्रो पाहुनाज्यूहरू, सुम्निमा पारुहाङको लागि डोनेसन लिएर आउनुहुने यो म अलिकति वाचन गर्नु गइरहेको छु। धन्यवाद छ उहाँलाई। सबभन्दा म पहिले वाचन गर्छु, त्यस पछाडि म धन्यवाद दिनेछु। भुटानको चिराङ जिल्ला पताले ब्लक पताले गाउँघर नम्बर 71मा जन्म भई भुटानमा नै स्वर्गारोहण हुनुहुने स्वर्गीय पापा बुद्धवीर राई र स्वर्गीय आमा बुद्धिमाया राई ज्यूको स्मृतिमा उहाँहरूको छोरा बुहारी र नामावली नाता नातिनीहरूले यसरी धरानको ऐतिहासिक विशाल सुम्निमा पारुहाङ प्रतिमा निर्माण कार्यमा केही आर्थिक सहयोग रकम हामी 1,01,101 रुपैयाँ प्रदान गर्न चाहनु भएको छ र जसमा छोरा मानबहादुर दिलपाली राई र बुहारी लक्ष्मी माया ताङलुवा राई, नातिहरू चन्द्रकुमार राई र बुहारी तुलसा दुलाल, अर्को अनि छोरा कमल राई र नातिनीहरू देविका राई, ज्वाइँ दिलबहादुर मगर, सुकमाया राई, ज्वाइँ नयन चामलिङ राई अनि अर्को हुनुहुन्छ सुश्री अलका राई र पनातीहरू टेनिस राई र उहाँको र दिव्य राई, पनातिनी सेमिका चामलिङ राई। उहाँहरू पहिले बसोबास गरेको ठेगाना नेपालको झापा जिल्ला दमक नगरपालिका वार्ड नम्बर 2 बेलडाङ्गी 1 सेक्टर घर G2 घर नम्बर 242 र हालको ठेगाना अमेरिका 149 र पिक्रिङटन सिटी ओहायो स्टेट USA। हाम्रो इष्टदेव सुम्निमा पारुहाङ हामी सबैलाई रक्षा गर्नु सेवारो भन्ने उहाँले भन्नुभएको छ। उहाँलाई पनि मेरो तर्फबाट सेवारो भन्न चाहन्छु।
आसेवारो
हो, सुम्निमा पारुहाङ तपाईँ हाम्रो पुर्खा हुन्, उहाँहरूले नै रचेर अहिले हामी यो धरतीमा विशेष गरी नेपाल पहाडी भेग र मधेस तराई तपाईँको यो बङ्गाल खाडीसम्म पहिले हाम्रो जग्गा जमिन र फाँडेर बसेका हौँ र समय बित्दै जाँदाखेरि तपाईँ हामी वरपर सर्दै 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 देश टुक्रिँदै आज नेपाल एउटा सानो देश भएको छ। यो पनि भोलि रहला कि नरहला भन्ने एकदमै हामीलाई सङ्कोच छ। त्यसले गर्दाखेरि सबैलाई सुम्निमा पारुहाङले चेतना दियोस् र हामी सचेत भएर चेतनामूलक भएर यो देशलाई एउटा हाम्रो नेपालीपन, हाम्रो यो संस्कारपन कहिले नभुलोस् भन्ने मेरो धारणा रहेको छ र उहाँहरूले यो के अरे पैसा दिनुभएको छ, म यो चाहिँ हस्तान्तरण गर्न म चाहन्छु भन्दै
रसिङ नम्बर सुम्निमा
कति रहेछ रकम?
कतिको पैसा?
जम्मा कति हो?
1,01,101 रुपियाँ, 1,01,100 रुपियाँ मैले हस्तान्तरण गरेँ। उहाँलाई धेरै धेरै धन्यवाद म भन्न चाहन्छु।
ल अहिले भर्खरै मात्रै दत्ता मामाले पैसा लिइसक्नु भएको छ र रसिद थमाइदिनु भएको छ दातालाई।
दिपालीमा चाहिँ लेखेको होला, दिलपालीमा लेखेको होला, त्यसो करेक्सन गर्दै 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 लान्छ।
यसबाट
यसबाट। धन्यवाद भन्दै उहाँलाई पनि एक दुई शब्द बोल्न म अनुमति दिन चाहन्छु। धन्यवाद।
लामा माइक लगाइदिनु न यता।
नजिकै बस्दा हुन्छ ल।
हुन्छ हुन्छ हुन्छ।
हुन्छ, सर्वप्रथम नमस्ते। यसै धरान उपमहानगरपालिकाका हाम्रा मेयर साहब हर्का सापाङ सर, यसै हाम्रा सर दत्ता सर, त्यसै गरी पत्रकार सरहरू, म के भन्न चाहन्छु भने विशेष त यो सुम्निमा पारुहाङ जुन यो विशाल ऐतिहासिक प्रतिमा निर्माण हुँदैछ धरानमा, यो चाहिँ मैले जान्दा बुझ्दा यो सीमित केही हाम्रो सीमित वर्ग सीमित जातको मात्रै नभएर सुम्निमा पारुहाङ हो। हामी किराँती राईले सुम्निमा पारुहाङ भन्छौँ, तर यो भनेको चाहिँ शिव पार्वती, जुन जुन धर्ममा हामी नेपालमा धेरै धर्ममा आस्था राख्ने छौँ, उहाँहरूको नै जुन धर्ममा बिलोङ गर्नुहुन्छ उहाँहरूको इष्टदेव उहाँहरूकै अब शिव पार्वती भयो। त्यसै गरी हामी सुम्निमा पारुङ भन्छौँ। युमा थेवा त्यो भनेको एउटै हो। त्यसै गरी हामी राईहरूले चाहिँ सुम्निमा पारुङ भनेर त्यसरी उहाँहरूलाई इष्टदेव मान्छौँ। र यो जुन विशाल प्रतिमा निर्माण हुँदैछ यसको लागि चाहिँ हामी सबैले तन मनले सबै सहयोग गरौँ र यो कार्यलाई सफल पारौँ भन्ने नै हो। र मलाई आज के एउटा मनमा कस्तो लागिरहेको थियो भने चाहिँ अब दाता चाहिँ मेरो पापा, म चाहिँ उहाँको ज्वाइँ हो, मेरो नाम चाहिँ नयन चाम्लिङ हो। उहाँ विदेशबाट चाहिँ यसो यसो गर्नु भएको छ, उहाँ गएर यसरी मेयर साहबको अगाडि यसरी पत्रकारहरूको अगाडि गर्नु, नेम लिस्ट चढाउनु भन्नुभएको थियो। बा त्यसो गर्नु सकिँदैन कि भन्ने चिन्ता लागिरहेको थियो, तर अहिले गर्दै यसो कन्ट्याक्ट गर्दै जाँदा उहाँ सरहरूसँग गर्दै एउटा वातावरण सहज बन्यो, जस्तो सोचेको त्यस्तै भएको छ। यसमा एकदमै खुसी छु भन्दै अब हामी सबै लागेर यो कार्यमा सफल गरौँ र सुम्निमा पारुहाङ हाम्रो इष्टदेव चावामाङ सुक्तुलुङ माङले हामी सबैको रक्षा गरून्, सबैलाई रक्षा गरून् भन्दै यही भन्न चाहन्छु। सेवा सेवा धन्यवाद।
धन्यवाद, तपाईँले कति राम्रो भन्नुभयो। के अरे नेपाली भाषामा शिवजी पार्वती, अनि राई भाषामा सुम्निमा पारवाङ, लिम्बू भाषामा युमा थेबा। साँच्ची नै हाम्रो यो इष्टदेव चाहिँ कस्तो भनेदेखि पहिले आफ्नो आफ्नो तरिकाले आफ्नो आफ्नो समूहलाई उचाल्नको लागि नाना किसिम नाम राखेर अगाडि बढे। अनि तपाईँ हामी चाहिँ थुतुरी वेद भन्छ त्यसलाई, हाम्रोमा लिखित वेद भएन, थुतुरी वेद भयो। यो थुतुरी वेदले गर्दाखेरि हामी अलिक पछि पऱ्यौँ। अब हामी यो वेदलाई चाहिँ सशक्तिकरणले पहिले अब बाबुबाजेहरू धामीहरूले बोलेको अनुसार कति कुरा त मैले लेखेर पनि राखेको छु, निकै ठुल्ठुलो किताब बनाएको छु मैले लेखेर, मन्दुङको किताब लेखेर। अनि त्यसले गर्दाखेरि यो सबै एकै हुन्, तर हाम्रो आफ्नो आफ्नो संस्कारले आफ्नो आफ्नो तरिकाले चाहिँ बखान गरेको छ होइन। तर वास्तवमा सम्पूर्ण देश विदेशमा हेर्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यो भन्न चाहन्छु कि यो सबै देव एउटै हुन्, तर आफ्नो आफ्नो ढङ्गले गरिएको मात्रै हो, हामीलाई छुट्याएको मात्र हो। प्लिज यसरी नछुट्यौँ, छुट्टिनु हुँदैन। सबै हाम्रो इष्टदेव नै शिवजी पार्वती नै हुन्, युमा थेबा नै हुन्, सुम्निमा पारङ नै हुन्। अन्तमा उहाँहरूको अन्तमा चाहिँ शिवजी चाहिँ कैलाशमा गएर अल्पिनु भएको त्यो ठाउँ अहिले जगजगी नै छ। यति भन्दै म पनि मेरो दुई शब्दलाई यहीँ अन्त गर्न चाहन्छु। हवस् त, सेवा र म भन्न चाहन्छु, सेवा र हजुर सबैलाई सेवा र सेवा।
मेयर साहब
मेरो साहब
दुई लाइन।
ल ए के अरे ऊ सहयोगको लागि।
हजुर,
अच्छा ल धन्यवाद छ। हाम्रो यहाँबाट खिचिदेऊ, यहाँबाट खिचिदेऊ। ल त्यो लाइभ भएन।
युएसएबाट आएको है, युएसएबाट।
ल ल ल युएसएबाट कसले पठाइदिनु भयो हो?
उहाँ चाहिँ पठाउने मान्छे चाहिँ
थुप्रै छ कि के हो?
मनबहादुर दिलपाली राई।
अच्छा उहाँ हाम्रो सरलाई धन्यवाद छ।
मनबहादुर
त्यो ऊ के अरे रिसिप्ट बिल पाइसक्नुभयो? ओके ओके ल धन्यवाद छ यहाँलाई। के अरे हामी यहाँ काम गर्दैछौँ सुम्निमा पारुहाङको प्रतिमा बनाउनु भनेर। यसपालि अब यो मङ्सिर 2 गतेदेखि हाम्रो सुरु हुन्छ, 9 गतेदेखि सुरु हुन्छ। 2 गते चाहिँ हामी जसमासतिर जाँदैछौँ, जसको फर्मालिटी भनौँ न, जाँदैछौँ होइन।
आस्थासँग जोडिएको कुराहरू छन्, त्यसले गर्दाखेरि र धन्यवाद छ। सर चाहिँ कहाँबाट आउनुभयो नि?
हामी चाहिँ पथरी मोरङ क्याम्पबाट।
पथरीबाट।
हजुर
अच्छा अच्छा, ए पथरीको क्याम्पबाट। अच्छा अच्छा, ल ल, धन्यवाद छ।
हजुर, क्याम्पबाट।
पथरीतिर पनि म आउँदैछु एक दिन। अहिले यहाँ हाम्रो यो श्रम संस्कृति अभियान लिएर आउँदैछु है, सबैजना हामी मिलेर बनाउनुपर्छ। अत्यन्तै खुसी लाग्यो यहाँहरूलाई र हाम्रो सरलाई जसले यो सहयोग गर्नुभएको छ उहाँलाई पनि धेरै धेरै माया सम्झना छ। शुभ होइन रहोस्, यहाँको सफल रहोस् यहाँको युएसए बसाइ। त्यहाँ दुःख गर्नलाई गएको छ उहाँहरू, त्यहाँबाट काम गरेर पैसा चाहिँ नेपालले पठाइदिनुपर्छ है, त्यो भन्न चाहन्छु। र यहाँहरू सबैलाई हार्दिक धन्यवाद छ है त। ल धन्यवाद, सर्ट एन्ड स्विट राखेँ। ल thank you, ल धन्यवाद छ। ल आउनुहोस्, ल ल यता आउनुहोस्, यहाँ आउनुहोस्, तिनजनाको खिच्नु। ल यसरी यताबाट है।
ल वान
आज पनि सदाझैँ यो ग्रिन टीमा हामी उपस्थित भएका छौँ। विशेष गरी के हो भन्दाखेरि चाहिँ यो सुम्निमा पारोहाङको लागि सहयोग आउने रफ्तार गइरहेको छ। हिजो एकजना के अरे गणेश बान्तवा भन्ने मेरै घरमा आएर पैसा ए सरी गणेश बान्तवा होइन, सरी रङ है रङ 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 कहाँ पो दिनेश रुन्छेबोङ भन्ने व्यक्तिले आफ्नो बाउको नाममा इलाम सरी पाँचथर निक्लाजुङ 4बाट उहाँ आउनुभएको थियो।
त्यहाँबाट खिच्नु हुने।
अनि मैले भने होइन भोलि एकैचोटि ग्रिन टीमा गरौँ न भन्दाखेरि उहाँले भन्नुभयो कि होइन मामा म एकदम हतार छु, म अहिले हिँडिहाल्नु पर्ने पाँचथर, त्यसले गर्दा तपाईँले लिइराख्नुहोस् अनि भोलि बिहान चाहिँ यहाँ के अरे ग्रिन टीमा चाहिँ बोलिदिनुहोस् भन्नुभएको थियो। र अनि मैले अहिले तपाईँहरू सम्पूर्ण बोलाएर म यो वाचन गर्नु गइरहेको छु। सम्पूर्ण मिडियावासी र अन्य यहाँ उपस्थित सबैलाई मेरो एकमुष्ट सेवा र भन्न म चाहन्छु, सेवा र यो सुम्निमा पारोहाङको लागि दिनेश रुन्छेम्बुङबाट स्वर्गीय बाबा जयकुमार रुन्छेम्बुङ राईको र पाँचथर मिक्लाजुङ 4 उहाँले चाहिँ 21,500 बाउको नाममा चाहिँ सुम्निमा पारोहाङलाई गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। हिजो उहाँ भ्याउनु भएन। त्यसै गरी यता चेली आउनु भएको छ, उहाँले पनि यो के भन्छ यसो खाजा पानीको लागि चाहिँ केही रकम दिन्छु भन्नुभएको छ उहाँले। यो पनि म अहिले टिपाएर गर्नेछु। कति पुगेको छ?
13,600।
13,600 उहाँले चाहिँ अहिले यो खाजा पानी श्रमदानको लागि खाजा पानी प्रत्येक शनिबार हाम्रो चलिरहन्छ। त्यसको लागि चाहिँ खाजा पानी, किनभने हाम्रो श्रमदानमा चाहिँ अब त्यति के अरे खर्चहरू त्यति आउनु छोडेको छ, किनभने पाइप पुरिसकेपछि पाइप आइसकेपछि मान्छेलाई अलिक कम गर्नुभएको छ। तर हाम्रो चाहिँ पाइप पुर्नको लागि खाजा चाहिरहन्छ। प्रत्येक शनिबार हामीले बसहरू चाहिन्छ, पब्लिकहरू लिएर जानु पर्यो त्यति टाढो बाटो, अनि यहाँको श्रमदानहरूलाई गर्नेलाई लानु पर्यो। अनि त्यसले गर्दाखेरि पैसाको अलिक अभाव भएको हुनाले यसरी तपाईँहरूले सहयोग गर्नुहुन्छ, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सेवारो पनि म भन्न चाहन्छु। र यहाँ हाम्रो चेली, तपाईँको नाम के पो भन्नुभयो? आशा माया लिम्बू। उहाँ चाहिँ न्युजिल्यान्डबाट होइन आउनुभएको, न्युजिल्यान्डबाट आउनुभएको। अनि त्यसले गर्दाखेरि चाहिँ
जम्मा हाम्रो 25,000 लेखिदिनु होला है त।
ए ल हुन्छ हजुर, ल ए 25,000, लु 25,000 ताली बजाइदिउँ त अलिकति, ल केही
हामी हजुर।
ताली।
मात्रामा। ल ल हजुर, एकदम दुःख छ, भन्नु मात्रै सजिलो, धेरै कुराहरूलाई आवश्यकता छ। 25,000 गर्नुभएको छ, धेरै धेरै धन्यवाद।
25,600।
25,600। श्रमदानको अभियानमा खाजा पानी जेमा प्रयोग गर्न
25,600 चाहिँ हाम्रो श्रमदानको अभियानमा चाहिँ खाजा पाउनको लागि चाहिँ हाम्रो यहाँनिर आमा, हाम्रो सरले चाहिँ
हो, एक थुकी सुकी हजार थुकी नदी भन्छ हजुर। त्यसले गर्दाखेरि यो गर्नुको धेरै धेरै धन्यवाद तपाईँलाई। ल
यति हो हामीले सकेको यसो।
अनि एउटा चिट यसको लिस्ट लिएर जानुहोस् है, सानो म यहाँ काटेको छु।
ल।